आज म मेरो आफ्नै जन्मस्थान पार्पाक सुलीकोट गाउँपालिकामा आइपुगेको छु र यहाँ एउटा भवानी स्थान भन्ने एउटा धार्मिक स्थल छ। त्यस स्थलदेखि केही पर रहेको यो सल्लाघारी जुन एउटा उद्यानको लागि अत्यन्तै अनुकूल छ यहाँ घुम्न आउनको लागि र यहाँको मनोरम एवं अत्यन्तै शान्त वातावरणमा रम्नको लागि अत्यन्तै रमाइलो छ यो सल्लाघारी। यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कति आनन्द छ हेर्नुहोस्। सल्लाहका पातहरू सुसाइरहेका छन्। अत्यन्तै मौसम शीतल छ। तलतिर हामी देख्न सक्छौँ यो मैलुङ गाउँ, जहाँ बराम अति सीमान्तकृत आदिवासी जनजातिहरूको बाहुल्य क्षेत्र हो। त्यहाँका जुन सुन्दर गाउँ हामी देख्न सक्छौँ यहाँबाट। अहिले फाँटहरू करिब करिब मकै लगाउने सिजन हुन लागेको छ र केही बारीहरूमा, खेतका केही बारीहरूमा तोरीहरू हामी देख्न सक्छौँ। तोरीहरू फुल्न थालेका छन्। यहाँको मनोरम दृश्य म तपाईँहरूलाई केही समय देखाउने छु, आउनुहोस् हेरौँ। यो सुलीकोट गाउँपालिका अन्तर्गत रहेको सुन्दर गाउँ मैलुङ हो। यो गाउँदेखि पारिपट्टि रहेको जराङ गाउँ हो जुन हामी देख्न सक्छौँ। अहिले ग्रामीण सडकहरू विस्तार हुने काम पनि तीव्र रूपमा भइरहेको छ। यो जराङको बिचमा एउटा क्षेत्रीय स्तरको फुटबल ग्राउन्ड पनि रहेको छ, जहाँ माघे सङ्क्रान्तिका दिनमा फुटबल प्रतियोगिता हुने गर्दछ। यो मैलुङको सुन्दर गाउँ जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ। अत्यन्तै शीतल छ मौसम, शान्त वातावरण, सल्लाहका पातहरू सुसाइरहेका छन्। गर्मी समयमा यहाँ शीतल हावामा रम्नको लागि अत्यन्तै उपयुक्त छ यो ठाउँ। यसलाई चाहिँ हामीले संरक्षण गरेर यसको अझै यसलाई चाहिँ संरक्षण एवं यसको प्रवर्धन गर्न सकेको खण्डमा यो डाँडा एउटा उद्यानको रूपमा विकास गर्न सकिन्छ। यहाँ अहिले सडक, ग्रामीण सडक पनि आइपुगेको छ। अहिले लगभग बेलुकाको 4:30 बजेको छ। यतिखेरको मौसम हो यो। केही समयपछि यो डाँडाबाट हामी सूर्य अस्त पनि हेर्न सक्छौँ। सूर्यास्तको समयमा झन् अत्यन्तै मनमोहक देखिन्छ यो डाँडाबाट।
यतिखेर अत्यन्तै चिसो हावा चलिरहेको छ। सल्लाहका पातहरू हल्लिरहेका छन्। मन त्यसै त्यसै प्रफुल्ल छ। घुम्नको लागि, यहाँ रम्नको लागि अत्यन्तै रमाइलो छ। यहाँ विशेष गरेर गर्मी मौसममा शीतल हावा खानको लागि, घुम्नको लागि अनि फोटोहरू खिच्नको लागि अत्यन्तै रमणीय र अत्यन्तै राम्रो ठाउँ हो। यहाँ थुप्रै युवा युवतीहरू घुम्न आउनेदेखि लिएर इभिनिङ वाक, मर्निङ वाकको लागि, घुम्नको लागि अत्यन्तै राम्रो ठाउँ हो यो। यसले हामीले अझ संरक्षण र प्रवर्धन गर्न सकेको खण्डमा यसलाई संरक्षण गरेर एउटा उद्यानको रूपमा विकास गरेर पर्यटन प्रवर्धन गर्न सके अझ राम्रो हुने देखिन्छ। यदि तपाईँहरू पनि फुर्सदमा हुनुहुन्छ, कतै घुम्न जाने सोचमा हुनुहुन्छ भने आउनुहोस् यो रमाइलो डाँडामा घुम्नको लागि।
अत्यन्तै शीतल, अत्यन्तै स्वच्छ हावा, अत्यन्तै मनोरम दृश्यहरू देख्न सकिने यो डाँडामा आएर केही समय बिताउनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्।